समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, समाचारपार्टी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, हिजो अस्तिका झैँ सदा झैँ आज पनि हामी आजको पञ्चाङ्ग, तपाईको राशिफल, तपाईहरूले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ आफू रहेको ठाउँको नाम लेखिदिनुहोला। यदि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला। सँगसँगै यहाँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुभएका कुराहरू हामी भोलिको राशिफलमा प्रस्तुत गर्छौँ, त्यसकारण आफ्ना कुराहरू लेखिदिनुहोला र आज लेखेका कुराहरू भोलि पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र कसैको तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। साथीहरू, यो भिडियो, यो राशिफल सबै माझ पुर्याइदिनुहोला ताकि अरूलाई पनि जानकारी होस् कि राशिफलको बारेमा, र यहाँहरूले यो राशिफल सेयर गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल फागुन 20 गते मंगलबार, इस्वी सम्वत सन् 2020 मार्च 3 तारिक, शक सम्वत 1941, परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिलाथ्व फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि। दर्शक महानुभाव, आज खास गरी गोरखकाली पूजा परेको छ, होली आरम्भ पनि भनिएको छ। चिरोत्थान गर्ने दिवस आज हो। माझी समुदायको लडी पूजा पनि आज परिरहेको छ। त्यसकारण यी सबै दिवसको सबै नेपालीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो पञ्चाङ्गपछि अब म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। जबरजस्ती गरेर कहीँ केही हुने छैन, उल्टो हासिल गरेको उपलब्धि पनि गुम्न सक्छ। आशा र भरोसा निराशामा परिणत हुने देखिन्छ। अनावश्यक काममा समय खर्च हुनेछ। बिना तयारी काममा लाग्दा काम बिग्रनेछन्। मिथ्या आरोप लाग्न सक्छ, सतर्क रहनुहोला। लगानीका क्षेत्र नबढाउनुहोला। धन दिएर शत्रु बढाउने काम नगर्नुहोला। तपाई मेष राशि हुनेहरूका लागि। बृष राशि। कार्य लगनशीलता बढ्नेछ। समयमा गरेका कामबाट उपलब्धि हात लाग्नेछ। बौद्धिक व्यक्तित्वबाट सहयोग र सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। दुर्जनहरूले आफ्नो बाटो तताउनेछन्। सहयोगी मन सहकार्य गर्दै अगाडि बढ्नेछन्। तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। कार्य व्यस्तता बढ्नेछ। सरल र सहज विधिबाट कार्य सम्पादन हुनेछन्। व्यापार व्यवसायमा सुधार आउनेछ। राजनैतिक भरोसामा मात्रै काम नगर्नुहोला, दुःख पाइनेछन्। इष्टमित्रको धेरै भर नपर्नुहोला। टाढाका मित्रबाट सहयोग मिल्नेछ। आएको केही हिस्सा मनोरञ्जनमा खर्च हुनेछ। अधुरो कुरा धेरै आउन सक्छन्, विश्वास नगर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। लगनशील भई गरेका कामहरू सफल हुनेछन्। कुनै पनि क्षेत्रमा हेलचक्र्याई नगर्नुहोला। अरूको भरमा मात्रै काम गर्दा उपलब्धि गुम्न सक्छन्। राजनीतिक हतियार प्रयोग गरेर काम नगर्दा नै उत्तम हुनेछ। साझेदारी काममा धेरै लगानी नबढाउनुहोला। पढाइ लेखाइ सामान्य प्रगति हुनेछ। पारिवारिक समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। शरीरमा रोग व्याधिको प्रकोप बढ्नेछ। काम काजमा अवरोध आउनेछ। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला, डुब्न सक्छ। अरूको आशा र भरोसामा बस्दा अवसर गुम्नेछन्। गलत विचारको शिकार भइनेछ। जोखिम मोलेर काम नगर्नुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। आर्थिक पक्ष कमजोर बन्नेछ। इज्जत प्रतिष्ठामा धक्का लाग्न सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। काममा ढिला सुस्ती गर्दा आएको अवसर पनि गुम्न सक्छ, तर आज गरेका अधिकांश कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आफन्तको सहयोग र सहानुभूति कमै मिल्ला। हेलचक्राइ नगरिकन काम गर्नुहोला। वैदेशिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दाम्पत्य जीवनमा सुखानुभूति मिल्नेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, प्रतिस्पर्धा गरेर भए पनि काममा अगाडि बढ्नुहोला। आफ्ना समस्या आफैले समाधान गर्नुपर्नेछ। परिश्रमको प्रतिफल मिठो मिल्नेछ। अरूको भर धेरै नपर्नुहोला, धोका हुन सक्छ। खेलाडीका लागि पनि दिन अनुकूल नै देखिन्छ। साझेदारी काममा लगानी नगर्दा फाइदा होला। अस्थिर मन लिएर काममा नजानुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, आफूमा भएको ऊर्जाको सही प्रयोग गर्न सके केही उपलब्धि हात लाग्नेछ। कर्म प्राप्तिको चिन्ताले छाड्ने छैन। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। राज्यसँग सम्बन्धित काममा झमेला आइलाग्नेछ। अरूको भर विश्वासमा मात्रै काम नगर्नुहोला, धोका हुन सक्छ। अर्थभावको महसुस हुनेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पैसाको अभावमा काम गर्न सकिने छैन। भएको धनलाई नचलाउनुहोला, भविष्यमा समस्यामा परिनेछ। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। सतर्क भएर अगाडि बढ्नुहोला। सक्रियता बढाउनुहोला। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। पारिवारिक समस्या बढ्नेछन्। फाइदा लुट्न खोज्ने कम हुने छैनन् तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, महत्वाकांक्षी नबनिकन रिस, अहंकार र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। समयमा गरेका कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। जीवनसाथीको सहयोग लिएर काम गर्दा बढी उपलब्धि हात लाग्नेछ। ढिला सुस्ती गर्दा अवसर फुत्कने सम्भावना रहनेछ। बाहिरी व्यक्तिसँग साझेदारी गरेर काम नगर्नुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, लगनशील भई काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। अरूको भर विश्वास र कुरामा नलाग्नुहोला। धन आफन्त मान्छे भए नदिँदा नै राम्रो हुनेछ। हेलचक्र्याइँ गरेर काम नगर्नुहोला, गरेमा तपाईँको बचेकुचेको पनि सकिने देखिन्छ। सँगसँगै नोकरीमा सन्तुष्टि मिल्ने छैन। निर्माण व्यवसायबाट सामान्य लाभ होला। बोलीको कदर कम हुने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, दिन अनुकूल नै देखिन्छ। परिश्रम पूर्ण गरेका कामहरू सफल हुनेछन्। दाम्पत्य जीवन सामान्य सुखी मिल्नेछ। पूर्व तयारीका साथ काममा लाग्नु भएमा केही उपलब्धि हात लाग्नेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक नै हुन सक्छ। पढाइ लेखाइमा थोरै प्रगति होला तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। दर्शक महानुभाव, खास गरी हामीले प्रस्तुत गर्दै आइरहेका राशिफलहरू अनि आजको पञ्चाङ्ग अनि तपाईहरूको कमेन्ट अनि जन्मदिनको शुभकामना, समग्र रूपमा यी प्रस्तुति कस्तो छ त्यो कुरा पनि लेखिदिनुहोला र खास गरी यो भिडियो सक्दो सेयर गर्नुहोला। सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर चाहिँ हामीलाई साथ दिनुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला ताकि अर्को पटक पनि फर्स्ट टाइम तपाईँले चाहिँ राशिफल हेर्न पाउनुहुनेछ। म ढिलो नगरी तपाईँहरूले हिजो गरेको कमेन्टतर्फ लाग्छु। सुरुमा राई प्रियाले लेख्नुहुन्छ, thank you so much गुरु, आज राम्रो छ मेरो राशि मिन हो गुरु भनेर लेख्नु भएको छ। त्यस्तै गरी जिना थापाले good morning sir, nice राशि सर, प्लिज एसएमएसको रिप्लाई दिनु न, खुब कति बाल्ने हो धुप भनेर भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूले प्राइभेट म्यासेज गर्नुहोला, मैले जस्ट कमेन्ट मात्रै पढ्दै आइरहेको छु। अमृता विकली नमस्कार, सधैँ हेर्छु दुबईबाट भन्नुभएको छ। शर्मिला तामाङ साउदी अरबबाट शर्मिला तामाङले म्यासेज गर्नुभएको छ। त्यस्तै गरी सन्दीप सारूले साउदी भनेर लेख्नु भएको छ। कुजन अकोजीले गुरुजी ल मेरो पनि नमस्कार, सधैँ हेर्छु सुन्छु गुरुजी भन्नुभएको छ। धेरै धन्यवाद छ, सधैँभरि हामीलाई यसरी नै माया गर्नुहोला। सानु थापाले इमो पठाउनु भएको छ। निरज छेत्रीले नमस्कार गुरु हजुर भन्नुभएको छ। त्यस्तै गरी यो कुन भाषामा हो है, नमस्ते गुरु पोखरा भनेर लेख्नु भएको छ। सुरवीर गुरुङ ओम नमः शिवाय भन्नुभएको छ। कुजन कोजी म बुटवलबाट वासुदेव थापा भनेर लेख्नु भएको छ। त्यस्तै गरी सञ्चामन लिम्बुले Good morning sir, Gerethang West Sikkim भनेर लेख्नु भएको छ। नरेन्द्र राजले मेरो राशि वृश्चिक हो, दैनिक हेर्छु, सधैँ फलोअपमा हुन्छु र हजुरको कुरामा निर्ढक्क भएर योग गर्छु, लगभग मिलेको पाउँछु, thank you. दैनिकी राशि च्यानललाई हाल कतारबाट घर उदयपुर बेल्टार भनेर लेख्नु भएको छ। महेन्द्र राजलाई धेरै धेरै धन्यवाद। सुजन कट्टेलले नाइस भनेर लेख्नु भएको छ, इमो पठाउनु भएको छ, धेरै धन्यवाद छ। विनोद आलेले धन्यवाद गुरुजी, राम्रै छ आज पनि भन्नुभएको छ। त्यस्तै गरी एलबी मुखियाले दैनिक तपाईँको राशिफल हेर्छु, नमस्कार गुरुजी, लालबहादुर मुखिया, म मणिपुर थौबालबाट, ओम नमः शिवाय भन्नुभएको छ, ओम नमः शिवाय। सुसु लिम्बुले नमस्कार गुरु, म खड्ग लिम्बू कतारबाट राशिफलको फ्यान हुँ, दैनिक नहेरी चित्तै बुझ्दैन भन्नुभएको छ, धेरै धन्यवाद छ। एसे हेल्मोले नमस्कार फ्रम दुबईबाट भन्नुभएको छ। गीता कोइरालाले गुरु नमस्कार, म हजुरको राशिफल रेगुलर हेर्ने गर्छु भन्नुभएको छ। त्यसै गरी बबिताले लेख्नुहुन्छ, बबिताले प्रणाम गुरुजी, म पनि बबिता कुवेतबाट हो, म रेगुलर हेर्छु हजुरको राशिफल भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। विष्णु आलेले नमस्कार गुरुजी, हङकङबाट भन्नुभएको छ। बेजीले एङ्काराबाट भनेर लेख्नु भएको छ। गङ्गा कुमारले मलेसियाबाट भनेर लेख्नु भएको छ। नेपाली कान्छाले नमस्कार गुरु, म साउदीबाट भनेर लेख्नु भएको छ। जय जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि भगवानले रक्षा गरून् सबै परिवारलाई भनेर चित्र खतिवडाले लेख्नुहुन्छ। उहाँ चाहिँ युएसएबाट भनेर आज नयाँ चिज थप्नु भएछ लास्टमा। चित्र खतिवडा यहाँलाई धेरै धेरै धन्यवाद छ। समीक्षा श्रेष्ठले नमस्कार गुरु, म पनि दैनिक हेर्ने गर्छु हजुरको राशिफल, तर मेरो राशि कुम्भ हो, मैले सोचेको कहिले पनि पुग्दैन, किन हो गुरुजी, म नेपालदेखि भन्नुभएको छ। त्यस्तै गरी वाइल्ड गोर्खाजले जसरी भए पनि पण्डित लाई ल्याउनु पर्यो, तपाईँले भनेको त्यति मिल्दैन, पण्डित तारानाथलाई ल्याउनु भनेको मिल्छ भनेर भन्नुभएको छ। अरू साथीहरूले मिल्छ भनिरहनु भएको छ। Wild Gorkhas who is this, तपाईँले कम्तीमा पनि मलाई 9856032486 मा सम्पर्क गर्नुहोला र तपाईँलाई मैले एन्सर पनि सम्भवतः दिइसकेको हुनुपर्छ, मलाई त्यस्तो लागिरहेको छ। तपाईँ कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ। आजको राशिफलमा पनि सक्दो कमेन्ट गर्नुहोला र खास गरी भोलिको राशिफलमा त्यो तपाईँहरूको कमेन्ट अवश्य पनि हामी लिएर आउनेछौँ। त्यस्तै गरी खास गरी अब जन्मदिनको शुभकामना यदि कसैको छ भने तपाईँहरूले लेख्न सक्नुहुनेछ। भोलिको राशिफलमा हामी जन्मदिनको सेगमेन्टमा जन्मदिनको शुभकामना व्यक्त गर्छौँ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ सन्ध्या घिमिरेले, त्यस्तै गरी रोशन थापा, माया शर्मा, धनु कोइराला, एनपी यात्री विकास भन्नुभएको छ, केशव घिमिरे, शम्भु अधिकारी अनि विशाल, त्यस्तै गरी शम्भु अधिकारी, सम्भव भाइ, अशोक दुलाल, दीपक राउत, शिव थापा, राधा सापकोटा, गुरुङ राकेश, गोविन्द नेउपाने लगायतका साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूले आँटे ताकेका कामहरू पुरा हुन्, अधुरा कामहरू पुरा हुन्, लक्ष्यमा तपाईँको पाइला अझै अगाडि बढ्न जाओस्, सुख छाओस्, समृद्धि छाओस्, सुस्वास्थ्य र दीर्घायु उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना समाचारपार्टी.com को तर्फबाट तपाईँ जन्मदिन मनाउँदै गर्नुभएका सम्पूर्णलाई happy birthday to you all भन्न चाहन्छौँ। र आजको पञ्चाङ्ग, तपाईँहरूको राशिफल, तपाईँहरूले नै गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो आजको श्रृङ्खला यहीँ सकिन्छ। भोलि फेरि अर्को विषयवस्तु, अरू भिडियो अनि यही श्रृङ्खला सहित हामी फेरि उपस्थित हुनेछौँ। अनि हामीलाई हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, यो भिडियो सक्दो सेयर गर्नुहोला, समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।